श्रीमद्भगवद्गीता अध्याय 14 गुणत्रय विभाग योग श्लोक 22 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, प्रकाशं च प्रवृत्तिं च मोहमेव च पाण्डव न द्वेष्टि सम्प्रवृत्तानि न निवृत्तानि काङ्क्षति। हे पाण्डव, हे अर्जुन, जुन पुरुषले सत्वगुणको कार्यरूप प्रकाशलाई, रजोगुणको कार्यरूप प्रवृत्तिलाई तथा तमोगुणको कार्यरूप मोहलाई पनि न त प्रवृत्त हुँदा द्वेष गर्दछ र न निवृत्त हुँदा तिनको आकांक्षा गर्दछ, त्यस्तो व्यक्तिमा गुणातीत भएको लक्षण देखा पर्छ। श्लोक 21 मा अर्जुनले तीनवटा प्रश्न उठाएका थिए। पहिलो थियो, गुणातीत व्यक्तिका लक्षण कस्ता हुन्छन्? दोस्रो थियो, गुणातीत व्यक्तिले कस्ता व्यवहार गर्छ? र तेस्रो थियो, गुणातीत बन्न के गर्नुपर्छ? त्यसमध्ये पहिलो प्रश्नको उत्तर भगवान कृष्ण दिँदै हुनुहुन्छ। भन्नुहुन्छ कि हेर अर्जुन, हे पाण्डव, अब मात्र अर्जुन भनेर सम्बोधन गर्नुहुन्न अर्जुनले, भगवान कृष्णले अर्जुनलाई यी हरेक सम्बोधन बहुमूल्य छन्। हे पाण्डव भन्नुहुन्छ, यसको अर्थ के हो भने तिमी एक्लै होइन, तिमी आफूलाई विराट बनाएर हेर। अब म जुन उत्तर दिन खोजिरहेको छु, तिम्रो सानो अहङ्कारको घेरामा लुकेको अर्जुनले यो कुरो बुझ्न नसक्ला। तिमी आफ्नो कुललाई पनि याद गर, तिम्रो महान कुलको याद गर, स्मरण गर। र तिमी शरीरको सानो घेराभन्दा माथि उठ। तिमी शरीर मात्रै होइनौ, तिमी भित्र एउटा विराट अस्तित्व छ। त्यो अस्तित्वलाई आह्वान गर, इन्भोक गर। अनि म जुन कुरा तिमीलाई बताउँदैछु यी कुरामा, यी विषयमा डुब, यो भन्न खोज्नुभयो पाण्डव शब्दले। अर्जुनभित्रको महानतालाई चुनौती दिँदै हुनुहुन्छ, महानतालाई आह्वान गर्दै हुनुहुन्छ। यिनी अर्जुन व्यक्ति पनि हुन्, कसैका पति पनि हुन्, कसैका पुत्र पनि हुन्, राजकुमार पनि हुन्, त्योभन्दा अलि माथि उठेर शिक्षित व्यक्ति पनि होला, संस्कारित पनि होला, त्योभन्दा माथि उठेर सुरवीर होलान्, त्योभन्दा माथि उठेर साक्षात सच्चिदानन्दका अंश पनि हुन्। अर्जुनले आफूलाई शरीर रूपमा मात्रै हेरे, देह भावमा मात्रै हेरे भने गुणातीतको अर्थ कहिले बुझ्दैनन्, उनको जीवनमा गुणातीतको अर्थ कहिले लाग्ने छैन। देह भावबाट हेरेर कहिल्यै पनि उत्तर आउँदैन। रामायणमा एउटा प्रसङ्ग आउँछ, जब लङ्कामा गएर युद्ध पश्चात सीता मातालाई मुक्त गरियो र भगवान राम एवं सीता माताको मिलन भयो। त्यतिखेर अर्जुन, सुग्रीव, जाम्बवन, अङ्गद, हनुमान, अर्जुन होइन हनुमान, सबै वरिपरि थिए। अनि भगवान रामका गहभरि आँसु थिए। उहाँ सबैप्रति अनुग्रह भावले भरिनु भएको थियो, सबैलाई प्रणाम गर्दै अनुग्रह व्यक्त गर्दै हुनुहुन्थ्यो सबैप्रति। अनि चिनाउँदै हुनुहुन्थ्यो, हेर सीते, तिमी त चिन्दिनौ, यस्ता महान मित्रहरू मैले पाएँ, असम्भव कार्य गरेर देखाइदिए। बानर कुल र भालु कुलबाट आउने पनि यस्ता विद्वानहरू, यस्ता सुरवीरहरू हुन्छन् भन्ने मैले कल्पना गरेका थिएन सीते, तिम्रो पनि कल्पनामा नहोला, यो फलानु व्यक्ति यस्तो हो, यो फलानु व्यक्ति यस्तो भनेर चिनाउन थाल्नुभयो। जब हनुमानको पालो आयो, हनुमान लज्जाले भरिएका थिए।
भक्तले कहिले पनि श्रेय लिँदैन, कहिले पनि श्रेय लिने विचार छ भने जीवनमा भक्ति कहिले पनि जन्मिँदैन। मैले यति गरेँ भनेर श्रेय लिने विचार छ भने भक्ति चाहिँ जन्मिँदैन, अहङ्कार मात्रै जन्मिरहन्छ। जब हनुमानको पालो आयो, हनुमान अलि पछि पछि गए, सरे, शिर झुकाए। उनको भाव थियो कि भगवान रामले नदेखुन्, तर भगवान रामका आँखा, त्यस्तो प्यारो व्यक्ति, भगवान रामले अर्जुनलाई हनुमानलाई नै सोधिदिनु भयो, ल भन हनुमान, तिमी को हौ, तिम्रो परिचय देऊ। त हनुमान भन्छन्, भगवान म मेरो परिचय के दिउँ, हजुरले मलाई अलग अलग बुद्धि दिनुभएको छ, भाव दिनुभएको छ, हर्ताकर्ता त हजुर नै हो। देह बुद्ध्या तु दासोहम, म आफूलाई देह बुद्धिबाट हेर्दाखेरि म हजुरको दास हुँ, भाव बुद्धिबाट हेर्ने हो भने म हजुरको भक्त हुँ, र आत्मबुद्धिबाट हेर्ने भने म छैन, मात्र हजुर हुनुहुन्छ, अरू कोही पनि छैन। त भगवान राम भन्नुहुन्छ, हेर सीता, यी सुरवीर मात्रै छैनन्, यी ब्रह्माण्डका सबैभन्दा ठुला ज्ञानी हुन् र भक्त हुन्। अर्जुनले यति भनाइमा आफ्नो पुरै परिचय खोलेर दिए, जुन परिचय बार बार अर्जुनकै नाम आइरहेछ मलाई, हनुमानले जुन परिचय हनुमानपछि आज 7500 वर्ष बित्यो होला रामायणको यो घटनापछि, आजसम्म जुन परिचय वेदले, पुराणले, सारा धर्मशास्त्रले संसारभरिका दिन खोजिरहेका छन् र पनि सकेका छैनन्, हनुमानले छोटोमा यति परिचय दिए कि भगवान हजुरले हनुमान भनेर कसलाई सम्बोधन गरेको? यदि मेरो आत्मालाई गरे भने त हजुरभित्रै हेर्नुहोस्, म त हजुरको अंश हुँ, हजुर स्वयं आफै हो, म त छैन। यदि मेरो हृदयलाई सम्बोधन गरे हो भने यो भक्त हो, यो हजुरको प्रेमी हो, यो मेरो हृदयमा हजुर विराजमान हुनुहुन्छ, मातासहित विराजमान हुनुहुन्छ। र यदि मेरो देहको परिचय मागेको हो भने बस दास हो यो देह, देह भगवानको दास हो, हृदय भगवानको भक्त हो र आत्मा भगवानको अंश हो। गुरुले जब उत्तर दिन्छ, शिष्यले देह बुद्धिमा बसेर बुझ्नु हुँदैन, देह बुद्धिले त केही पनि आउँदैन। त्योभन्दा माथि उठेर भाव बुद्धि र त्योभन्दा पनि माथि उठेर आत्मबुद्धि, आत्मबुद्ध्या त्वदम सकाह हनुमानले भनेका थिए, हजुरको अंश हुँ म, आत्मबुद्धिले हेर्ने हो भने। त्यही भएर भगवान कृष्णले अर्जुनलाई पाण्डव भनेर सम्बोधन गर्दै हुनुहुन्छ कि तिमी देह बुद्धिभन्दा माथि उठ, कमसेकम हृदयको बुद्धि, आफ्नो वंश कहाँ हुन्छ? हृदयमा हुन्छ। प्रेम कहाँ हुन्छ? हृदयमा हुन्छ। त कमसेकम हृदयको बुद्धिले यी कुराहरू बुझ, तिम्रो पुरानो देह बुद्धिले काम लाग्दैन। अनि के भन्नुहुन्छ? हेर पाण्डव, पाण्डुपुत्र अर्जुन, यो सतोगुणबाट के जन्मिन्छ? प्रकाश जन्मिन्छ। रजोगुणबाट प्रवृत्ति यानि क्रिया जन्मिन्छ र तमोगुणबाट मोह जन्मिन्छ। यी तीनवटा गुणलाई यसरी सम्बोधन गर्नुहुन्छ। हामीले विभिन्न श्लोकहरूमा हेरिसक्यौँ कि सतोगुणबाट प्रकाश मात्रै होइन, ज्ञान र सुख पनि जन्मिन्छ। तर ज्ञान र सुख महत्त्वपूर्ण छैन सत्वगुणको। सबैभन्दा ठुलो यसबाट जन्मिने भाव हो प्रकाश। सतोगुणको अवस्थामा व्यक्तिले मैले गर्ने के हो नगर्ने के हो स्पष्टताका साथ बोध गर्दछ। सतोगुणको अवस्थामा स्पष्टता जन्मिन्छ, जसलाई अङ्ग्रेजीमा क्ल्यारिटी भनिन्छ। यदि हृदयमा क्ल्यारिटी जन्मियो, जीवनमा स्पष्टता जन्मियो भने ममा सतोगुण हावी भएको छ भन्ने बुझिन्छ। र दोस्रो प्रवृत्ति भन्नुहुन्छ। रजोगुणको मूल कार्य चाहिँ प्रवृत्ति हो भन्नुहुन्छ। तर प्रवृत्ति मात्रै होइन, राग पनि भनेर भन्नुभएको थियो अघिल्ला श्लोकहरूमा त। राग महत्त्वपूर्ण होइन, प्रवृत्ति महत्त्वपूर्ण हो। रजोगुणले व्यक्तिलाई दौडाउँछ। रजोगुणको मुख्य काम हो व्यक्तिलाई दौडाउनु। सतोगुणको काम हो व्यक्तिलाई उज्यालो बनाउनु। र तमोगुणको काम हो मोह। मोह शब्दको अर्थ के हुन्छ? के गर्ने के नगर्ने त्यसको कहीँ पनि स्पष्टता नहुनु, आलस्यले घेरिनु, निद्राले घेरिनु, अन्धकारले घेरिनु। त यी तीनवटा अलग अलग वृत्तिहरू जुन छन्, यिनीहरूप्रति गुणातीत व्यक्तिको कस्तो भाव रहन्छ? गुणातीतले यी व्यक्तिलाई, यी वृत्तिहरूलाई के गर्दछ? न द्वेष्टि सम्प्रवृत्तानि न निवृत्तानि काङ्क्षति। गुणातीत व्यक्तिले प्रकाश जन्मियो, एकदम बडो स्पष्टता जन्मियो जीवनमा भने यो स्पष्टता मेरो हो भनेर दाबी गर्दैन। स्पष्टता जीवनमा भइराखोस् भनेर आग्रह पनि गर्दैन। कहिलेकाहीँ स्पष्टता जीवनमा आएन, जीवनमा अन्धकारले घेर्यो भने यो अन्धकार जाओस् पनि भन्दैन। किनभने उसलाई थाहा छ जीवनमा स्पष्टता, प्रकाश, प्रवृत्ति, मोह जे जन्मिन्छ सबै गुणको कार्य हो। म गुणभन्दा भिन्न छु, म सच्चिदानन्दको अंश हुँ, म क्षेत्रज्ञ हुँ, म क्षेत्र होइन। यी सबै गुणहरू बार बार परिवर्तन हुन्छन्, आउँछन्, जान्छन्। यी सबै गुणहरू एउटा चक्रमा चलिरहन्छन्, तर म यी गुणभन्दा भिन्न हो भन्ने जान्दछ उसले। र कुनै पनि गुणले दिने प्रभाव, जस्तो सतोगुणले दिने प्रभाव हो प्रकाश वा स्पष्टता। सतोगुणमा जीवन बाँच्यौँ भने जीवन अत्यन्तै स्पष्टताले भरिन्छ। रजोगुणमा जीवन बाँच्यौँ भने जीवनभर दौडधुप जन्मिन्छ। मर्ने बेलासम्म पनि यो बाँकी छ, ऊ बाँकी छ, यति गर्न पाए हुन्थ्यो, ऊ गर्न पाए हुन्थ्यो। मानौ कि कर्म नै जीवन हो, त्यस्तो भावमा व्यक्ति बाँच्दछ। र तमोगुणको भावमा व्यक्ति अन्धकारमा फस्छ। तर यी तीनवटै गुणहरू असल हुन् चाहे खराब हुन्, राम्रा हुन् चाहे नराम्रा हुन्, यी सबै प्रकृतिका अंश हुन्, व्यक्तिका अंश होइनन्, मेरा अंश होइनन् यिनीहरू। त सबैभन्दा ठुलो ज्ञान के हो? म यी गुणहरूभन्दा भिन्न छु भन्ने जान्नु। अब यहाँनिर नीतिशास्त्र र अध्यात्मको बिचमा फरक छुट्टिन्छ। नीतिशास्त्र के भन्छ भने नराम्रा विचार आएको बेलामा राम्रा विचार जन्माऊ, नराम्रो काम नगर, राम्रो काम गर। र नीतिशास्त्रले व्यक्तिको अहङ्कार बढाउँछ, राम्रो काम गर्नेलाई पुरस्कार दिन्छ, राम्रो सोच्नेलाई धन इत्यादि दिन्छ, सम्बन्ध इत्यादि दिन्छ, प्रेम इत्यादि दिन्छ। नराम्रो सोच्नेलाई दण्डित गर्छ, नराम्रो कर्म गर्नेलाई बदनाम गर्छ र पतित भएको घोषणा गर्छ। यो सामान्य नीतिशास्त्रको नियम हो। तर अध्यात्म नीतिशास्त्रभन्दा धेरै विराट र धेरै गहिरो हुन्छ। अध्यात्मले के भन्छ भने तिमी आज राम्रो काम गर्दैछौ, त्यो तिम्रो कारणले गरेको होइन, तिमी सतोगुणको प्रभावमा छौ, यस कारणले राम्रो काम गर्यौ। यो प्रभाव कुनै पनि दिन छुट्न सक्छ, टुट्न सक्छ। यो प्रभाव सानो दुर्घटना भयो जीवनमा कि तिमी तत्काल रावण जस्तो बन्न थाल्छ। त्यही भएर हामी देख्छौँ कि जो नेताहरू अत्यन्तै सुशील लाग्दथे, सज्जन लाग्थे, त्यागी लाग्थे, बडो सेवाभावले भरिएका भन्ने लाग्थे, सत्ता र सम्पत्ति आउने बित्तिकै यिनीहरूको जीवनमा रातारात परिवर्तन हुन्छ। यो हुन्छ नै, यो ध्रुव सत्य हो। किन? आफूसँग नभइन्जेलसम्म सतोगुणको खोल ओढ्न सजिलो हुन्छ। अब कति दिन त्यो खोल ओढ्ने थाक्छ त मान्छे सतोगुणी भएर। सतोगुणी भएको देखाउँदा देखाउँदै थाक्दैन, अभिनय न गरे हो। अलि दिनपछि यति धेरै थाक्छ कि स्वात्तै तमोगुणमा झर्छ, उसले आफ्नो रूप परिवर्तन गरिदिन्छ। गुणको भरमा मात्र हिँड्ने व्यक्ति, गुणसँग आफ्नो पहिचान बनाउने व्यक्ति, आफूलाई जोड्ने व्यक्तिले रङ परिवर्तन गरिरहन्छ। स्वाभाविक कुरा हो रङ परिवर्तन गर्नु। ऊ एक हुँदैन, त्यही भएर भरोसै हुँदैन यहाँ। त्यही भएर यति धेरै प्रणालीहरू, यति धेरै निगरानी गर्ने संस्थाहरू खडा गर्नुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि लिएर सतर्कता केन्द्रदेखि लिएर अड्डा, अदालत, प्रहरी, पत्रकारहरू, हरेक व्यक्ति पत्रकार भएका छन्, यो जम्मै खडा गर्नुपर्छ। किन? कसैले कसैलाई भरोसै गर्न सक्दैन, किनभने सतोगुणको खोल ओढेको हुनसक्छ वा केही दिन सतोगुण हाबी भएको हुनसक्छ, अलि दिनपछि रजोगुण हाबी भयो भने धन नभइकन हुँदैन भन्ने बुझिहाल्छ यो मान्छेले। त्यही भएर अध्यात्मले प्रयास गर्छ कि व्यक्ति गुणको प्रभावमा नपरोस्, स्वतन्त्र बनोस्। भगवान कृष्ण भन्नुहुन्छ कि गुणहरूप्रति जो साक्षी बन्दछ, राम्रो गुण आए पनि म गुणी हुँ भन्दैन, फरक बुझ्नुहोस् है। सतोगुणी व्यक्ति के भन्छ? म बडो गुणी हुँ। रजोगुणी व्यक्ति के भन्छ? सारा धन मैले कमाएको, सारा कर्म मैले गरेको। तमोगुणी के भन्छ? मसँग केही पनि छैन, अन्धकारमा छु। तर तिनै अवस्थामा कर्ता भाव छ र कर्ता भाव मूल समस्या हो, अहङ्कार मूल समस्या हो। अहङ्कार कर्ता भावको रूपमा बसेको छ। गुणातीत व्यक्तिको जीवनमा कर्ता भाव हुँदैन। स्पष्ट देख्दछ कि सारा कुराहरू म यदि अन्धकारमा छु भने पनि गुणहरूको कारणले हो, यदि म दौडिरहेको छु, मबाट धन सम्पत्ति सिर्जना भइरहेको छ भने पनि ममा रजोगुण हाबी भएको छ, मेरो कुनै खुबी होइन यो। र म यदि सज्जन देखिन्छु, विद्वान देखिन्छु, भलाद्मी देखिन्छु भने सतोगुण हाबी भएको छ। यो सतोगुणको कारणले उसले आफूले बुझ्दछ, सबैलाई बुझाउँदै हिँड्नुपर्छ भन्ने जरुरी छैन। त्यही भएर यिनीहरू लक्षण हुन्, लक्षण नचिन्न पनि सकिन्छ। ज्वरो आएको हो कि होइन पत्ता लगाउन थर्मोमिटरै चाहिने होला, ब्यारोमिटर लगायो भने ज्वरो आयो आएन थाहा हुँदैन। मेरो पुरानो मनले अरूका लक्षण थाहा हुँदैन, त्यही व्यक्तिलाई मात्र थाहा हुन सक्छ। त्यही भएर तत्काल अर्जुनले प्रश्न गरे नि कि लक्षण मात्रै होइन, आचरण कस्तो हुन्छ त्यो पनि भनिदिनुहोस्। अब अगाडिका श्लोकमा आउँछ कि यस्ता व्यक्तिको आचरण कस्तो हुन्छ। यो श्लोकमा मात्र लक्षणको चर्चा छ। यो व्यक्ति जीवनमा घोर दुःख आए पनि मेरो जीवनमा दुःख आयो भन्दैन, दुःख आयो देखिरहेको छु भन्छ, म अलग छु भन्ने बुझ्दछ। सुख आए पनि अलग छु भन्ने बुझ्छ, अन्धकार आए पनि अलग छु भन्ने बुझ्छ, प्रकाश आए पनि प्रकाशसँग एकता भाव अनुभव गर्दैन, एकत्व अनुभव गर्दैन। अङ्ग्रेजीमा भन्यो भने आइडेन्टिफाई गर्दैन, आफूलाई डिसआइडेन्टिफाई गर्छ। यो जम्मै प्रकृतिले गरेको भन्ने उसलाई थाहा हुन्छ र आफू बिल्कुल अलग रहन्छ, कहीँ कतै उसलाई छुँदैन। गुणातीत व्यक्ति प्रकृतिका कार्यसँग आफूलाई जोड्दै जोड्दैन। केही राम्रो भयो भने यो मैले गरेको भन्दैन, यो धन मैले कमाएको भन्दैन, ऊ भित्र हुँदैन वृत्ति। लालपूर्जा त उसँग पनि हुन्छ, ब्याङ्क मौजदातको प्रमाणपत्र त यो व्यक्तिसँग पनि हुन्छ, तर भित्रबाट उसलाई थाहा छ कि कुनै पनि कुरा मेरा होइनन्, मात्र यो प्रकृतिको कार्य हो, सबै गुणहरूले गर्दछ। त आफूले कुनै जस वा अपजस लिँदैन, नलिने बित्तिकै असङ्ग हुन थाल्छ। उसको हृदयमा कुनै चाहना शेष रहँदैन। एक शब्दमा भन्ने हो भने गुणातीत व्यक्ति त्यो हो जसको कुनै इच्छा शेष रहँदैन। अब जे भए पनि यो प्रकृतिको कार्य हो भन्ने बुद्ध छ उसले। आफूलाई लगेर त्यहाँ जोड्दैन, कुनै चाहना कुनै इच्छा केही पनि शेष रहँदैन यो व्यक्तिभित्र। अब जीवनले जे दिन्छ जस्तो दिन्छ त्यस्तै स्वीकार गर्दछ। यो व्यक्तिलाई थाहा छ कि दुःख आयो, ठिक छ, तमसले वा रजसले घेरेको वृत्ति होला, दुःख आउँछ स्वाभाविक हो, तर दुःख म भित्र छिर्दैन, मेरो आत्मासम्म पुग्दैन। सुख आउँछ आत्मासम्म पुग्दैन, दिन आउँछ आत्मासम्म पुग्दैन, रात आउँछ आत्मासम्म पुग्दैन। त्यही व्यक्ति मृत्युको बेलामा पनि देख्दछ कि मृत्यु आयो, आत्मासम्म पुग्दैन, साक्षीसम्म पुग्दैन। बस प्रकृतिले दिएको शरीर मन थियो, प्रकृतिले लग्यो, उसलाई केही पनि फरक पर्दैन, बिल्कुल अलग रहन्छ, आफ्नो साक्षीमा स्थिर रहन्छ, ऊ मात्र द्रष्टा बन्दछ र जीवनका सबै परिवर्तन हेरिरहन्छ, सबै परिवर्तन हेरिरहन्छ। शिवसूत्रमा भगवान शिव भन्नुहुन्छ, तिमी मात्र द्रष्टा बन, यहाँ भइरहेका घटनाहरूसँग लगेर आफूलाई नजोड, यो त प्रकृतिले गराइरहेको छ, तिम्रो हातमा केही पनि छैन। सारा घटनाहरू प्रकृतिका तीनवटा गुणहरू, त्रिगुणले गर्दछन्। कुनै वृक्ष धेरै ठुलो भयो, म कति ठुलो छु हेर, मसँग निहुँ नखोज भन्दैन त, किनभने त्यो वृक्षले आफूलाई प्रकृतिसँग लगेर जोडेको छैन। तर व्यक्ति अलिकति केही गर्यो भने किन म ठुलो भएँ भन्छ। उसँग भएका सारा कुरा त प्रकृतिका हुन्, गुणले दिएको, व्यक्तिको के छ? त्यही भएर कुनै पनि वृक्ष कहिले पनि दुखी हुँदैन, मनुष्य मात्रै दुखी हुन्छ। कुनै पशु पन्छीले मैले यति गरिसकेँ, मैले प्रमाणपत्र पाऊँ भनेर दाबी गरेको हामी देख्दैनौँ। मनुष्यको जीवनमा मात्रै यो घटना घट्छ, किनभने मनुष्यले हरेक कुरालाई मलाई के भयो भनेर जोड्छ, आफ्नो अहङ्कार लगेर जोड्छ। प्रकृतिले गरिरहेको काममा पनि आफ्नो अहङ्कार लगेर जोड्छ। यदि मनुष्यको बस चल्ने हो भने यो सूर्य पनि मैले घुमाएको हो, चन्द्रमा पनि मैले घुमाएको भन्ठान्थ्यो होला। एकजना वृद्ध महिला रहेछिन्, उनलाई आफ्ना गाउँलेहरूप्रति बडो घृणा थियो, किनभने त्यो पुरै गाउँमा उनीसँग मात्रै कुखुराको भाले थियो र त्यो भाले एकाबानै बास्दथ्यो र गाउँलेले बुझ्दथे कि उज्यालो भयो होला। यी वृद्धा चाहन्थेन कि सबैले नमस्कार गरून्, सबैले गुणगान गाउन्, भालेको प्रशंसा गरून् र आफ्नो पनि प्रशंसा गरून्। तर गाउँलेले कहिले पनि त्यसो गरेनन्। उनलाई एक दिन दिक्क लाग्यो र त्यो गाउँ छोडेर अर्को गाउँ गइन्। बाटामा केही युवाहरू भेटिए। ती युवाले सोधे, आमा कता हिँड्नुभएको? ती वृद्धाले भनिन्, अब थाहा पाउँछन् नि, चाख पाउँछन् ती गाउँलेले, मेरो भालेको मूल्य कहिले पनि बुझेनन् ती। अब त्यहाँ भाले नै बाँच्दैन, उज्यालो हुँदै हुँदैन थियो। जुन गाउँमा भाले बाँच्दैन त्यो गाउँमा उज्यालो कसरी हुन्छ त? त्यो वृद्धालाई भ्रम थियो कि उनको भालेको कारणले उज्यालो भएको। हामीलाई पनि भ्रम छ कि मेरो कारणले घर परिवार चलेको, मेरो जीवन चलेको। त्यो वृद्धाको तर्क र हाम्रो तर्कमा केही पनि अन्तर छैन। हाम्रो तर्क अलि पढे लेखेका शब्दहरूमा बडो कूटनैतिक भाषामा पेश भएका होलान्, ती वृद्धाका तर्क बडो सिधा सिधा अनपढ व्यक्तिको तर्क जस्तो छ, तर यी दुईटा तर्कमा केही पनि भिन्नता छैन, तर्क दुवै एउटै हुन्। त्यो भाले पनि प्रकृतिको कारणले बासेको हो, उज्यालो पनि प्रकृतिको कारणले भएको हो। हाम्रो जीवनमा दुःख पनि उसैको कारणले आएको, प्रकृतिको कारणले, सुख पनि त्यही। बस म हेरिराखेँ भने दुःख र सुख यी दुवैको वृत्तिबाट म बाहिर निस्किन्छु, फुत्त बाहिर निस्किन्छु। बस मैले थाहा पाइराखौँ, सजग भने म बनिराखौँ। एकछिन पनि सजगता हट्यो कि दुर्घटना घट्यो, थाहा पाइराखौँ मैले। त भगवान कृष्ण भन्नुहुन्छ कि गुणातीत व्यक्ति बस एउटै काम गर्छ, दुःख उसको जीवनमा आउँदैन होइन, दुःख त भयानक आउँछ। भगवान बुद्ध आफ्नो जीवनका अन्तिम 3 महिना बडो पीडाका साथ बिताउनु भयो। पेटको यस्तो बिमारी कि बार बार बेहोस हुनुहुन्थ्यो, हिँड्दैछ जङ्गलमै बेहोस हुनुभयो। भगवान महावीरलाई 3 वर्षसम्म पेटको समस्या भयो। हरेक व्यक्ति कुनै न कुनै रोग लागेरै मरेका छन्, जोसुकै हो, पीडा त सबैको जीवनमा आउँछ। तर भगवान बुद्धले म पेट होइन भन्ने बुझ्नु भएको थियो, यो दुखाइ पनि म होइन भन्ने बुझ्नु भएको थियो। त्यही भएर उहाँ गुणातीत हो। भगवान बुद्धको पेटै दुखेन भन्ने होइन, भगवान बुद्धको मन नै दुखेन भन्ने होइन। भगवान बुद्धको पनि मन त दुख्थ्यो, तर दुखेको मन म होइन भन्ने थाहा पाउनुहुन्थ्यो। त्यति नै फरक हो। भगवान बुद्धलाई पनि खुसी त हुन्थ्यो, तर यो खुसी म होइन है, म त न खुसी न दुःख, म त असङ्ग चेतना हुँ भन्ने थाहा थियो। त्यति नै फरक हो। भगवान महावीरलाई पनि थाहा थियो, भगवान रामलाई पनि थाहा थियो। जब सीता माता हरिन्, भगवान राम त्यसरी नै रुनुभयो जसरी कुनै पत्नी हराएको व्यक्ति रुने मात्रै गर्दैन, आमा हराएको बच्चो रुन्छ, त्यसरी रुनु। पढ्नुहोस् त रामायण। रुखका पात पातसँग कुरा गर्नुहुन्थ्यो, पात तैँले मेरी सीतालाई देखिस् कि? त लक्ष्मण आश्चर्यचकित पर्नुहुन्थ्यो अनि सोध्नुहुन्थ्यो कि भगवान तपाईँलाई त मैले ब्रह्माण्डको मालिक देखेको छु, पत्नी हराउँदा यति धेरै रुनुहुन्छ। त भगवान राम भन्नुहुन्थ्यो कि म पति भावमा गएर त्यो गरिरहेको छु। बाबु के हुँ त मलाई थाहा छँदैछ। पति भाव पत्नी हराएपछि रुनु परेन। पति भावलाई म पुरा पुरा प्रकट हुन दिँदैछु, म भित्र रहेको पति त्यसलाई व्यक्त हुन दिँदैछु, म भित्रको साक्षी असङ्ग चेतना त्यो त छँदै छैन। अहिले हाल पति बन्नुको आनन्द लिउँ। भगवान कृष्ण भन्नुहुन्छ प्रवृत्ति र निवृत्ति दुवै अवस्था मेरो होइन भन्ने जसले बुझ्दछ त्यो व्यक्ति मात्रै पार हुन्छ, अरू सब डुबेको डुबै गर्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।